यो आयुर्वेदिकै कुरामा अब यो भान्साघर भनेपछि त हाम्रो घरमा नभएको के छ यसो हेर्दाखेरि। अहिले बेसार त्यत्तिकै औषधि लाग्ने, अघि भर्खर भनिहाल्नुभयो, दुधसँग खायो भने कति गुणा त्यसले राम्रो काम गर्छ। त्यसै गरिकन हाम्रो जिरा मरिचदेखि सबै कुराहरू आउँछ नि, टिमुर के भन्छ होइन, त्यस्ता सबै कुराहरू हाम्रै भान्साघरमा पाइने रहेछ। अदुवा भयो, लसुन भयो, भनेपछि यी सबै कुराहरू दैनिक रूपमा हामी उपभोग गर्छौँ। तर त्यो औषधि भनेर होइन कि हामीले स्वादको निम्ति खान्छौँ नि। अब नुन नखानु भनेपछि अब के नुन नभइकन पनि स्वाद आउँछ र भन्ने टाइपको। अब के गर्ने, ब्लड प्रेसर बढिसकेको छ, नुन खानै हुँदैन, तर हाम्रो स्वादले चाहिँ मागिराखेको हुन्छ। भन्नाले कुनैले खानुहुन्छ, कुनैले खानु हुँदैन। एकले अर्को एक अर्कोसँग मिसाएर खायो भने त्यो राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। दुध कुन कुनसँग खानुहुन्छ भन्ने आउँछ नि कहिलेकाहीँ, यसो हेर्छौँ। अब हामी त अलिअलि सिक्ने मात्रै हो, त्यो हो कि होइन। डाक्टरहरू भनेर नलेखेकोमा त हामी विश्वास पनि गर्दैनौँ, कसले के के लेख्छ लेख्छ। अहिले त साँच्चीकै डाक्टर भन्दा अरू यो फेसबुकमा डाक्टरहरू धेरै आउँछ नि अहिलेको समयमा त, हो यो यो खानुहुन्छ, यो यो गर्नुहुन्छ, यावत कुराहरू सबै कुरालाई विश्वास पनि नगर्नुहोस्। हर कुरा विज्ञले भनेको कुरामा विश्वास गर्नु, यति भन्छु तपाईँहरूलाई। विज्ञ मान्छेहरूले भन्नुहुन्छ भने त्यस कुरामा विश्वास गर्नुपर्छ, किनभने उहाँले धेरै प्रकारका प्रयोग गरिसकेका हुन्छ। यस्तो भयो भने यो हुन्छ, यस्तो हजारौँ मान्छेको प्रयोग त्यसपछि धेरै अध्ययन गरिसकेपछिको परिणाम उहाँहरूले व्यक्त गर्ने हो। हामीले प्रयोग गर्नु नहुने, खानु नहुने नखाउँ, भएका कुरालाई व्यवस्थित गरेर खाउँ। यो भान्साघर आफै औषधालय हो भनेको कारण सायद त्यही हुनुपर्छ। त्यसैले एकचोटि हामी आयुर्वेदिक औषधालय, आयुर्वेदिक हस्पिटलै राखौँ भनेर अहिलेको ब्रह्मायणीको त्यो भवनमा उहाँलाई देखाउन पनि लगाएका थियौँ। अनि त्यहाँको केही बारीहरूमा जडीबुटी पनि चाहिन्छ भनेपछि ल जग्गा पनि यहाँ बगरमा प्रशस्तै छ नि हामीसँग जग्गा त, ती ठाउँ र ओहो नत्र त हाम्रो नरदेवीको जस्तै एउटा अस्पताल बनाउने त्यो बेलाको सोच थियो। कोरोना आइसकेपछि अनि त्यो कहाँ हो कहाँ हामी अगाडि बढ्न सकेनौँ। हेर्नुहोस्, हामीले सकेसम्म राम्रो हरेक मान्छेको स्वास्थ्य राम्रो बनाउनुको निम्ति हर किसिमका प्रयासहरू हामीले गरिराखेका छौँ। यता अस्पतालले पनि, यस्ता आयुर्वेदिक अस्पतालले पनि, अर्को अर्को जे सम्भावना छ ती सबै खालका हामीले प्रयास गरिरहेका छौँ।